आदरणीय दर्शकहरू, स्वागत गर्न चाहन्छु सतरङ्गी संसारको यो नयाँ अपडेटमा। बर्खा लाग्दै गर्दा देशका विभिन्न ठाउँबाट दुखद बाढी पहिरोका समाचारहरू आइरहेको बेलामा बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 1 धुल्लो बास्कोट र वडा नम्बर 2 हुग्दी सिरको बराकोट लगायतका गाउँपालिकाका विभिन्न ठाउँमा भीषण वर्षापछि हुग्दी खोलामा आएको बाढीले यस्तो बिजोग बनाएको हो। धुल्लो बास्कोटको लुरुङमा 3 जना बेपत्ता भएका छन् भने दर्जनौं पशु चौपाया, घर गोठ, विद्यालयमा ठूलो क्षति पुर्याएको छ। गाउँपालिकाकै अर्को वडा नम्बर 3 बाटाकचौरसम्म बाढीले आफ्नो धार बदल्दा ठूलो मात्रामा खेतीयोग्य खेतबारी बगरमा परिणत भएको छ। बाढी निरन्तर चलिरहेकाले अहिले नै क्षतिको आकलन गर्न भने सकिएको छैन। स्थानीयहरूले गाउँपालिका र वडाले अनावश्यक ठाउँमा र अव्यवस्थित तरिकाले जङ्गल मास्दै बाटो खन्दा यस्तो हालत भएको बताएका छन्। बजेट सकाउनकै लागि विकासको नाममा जथाभावी भएको र यसै कारणले विनाश निम्ताएको पीडितहरूको गुनासो पनि रहेको छ। उक्त क्षेत्रका सभासद सूर्य पाठकले घटनाले आफूलाई दुखी बनाएको बताउँदै खोजी कार्य भइरहेको र क्षतिपूर्तिको लागि गृह मन्त्रालयमा छलफल हुन लागेको बताएका छन्।